हेलो, नमस्ते and welcome back to my channel है। आज चाहिँ ट्याक्क लाएर म चाहिँ बसिरहेको थिएँ अनि मेरो साथीहरू चाहिँ टक्क लाएर मलाई भेट्नलाई यहाँसम्म आइदिरहेको। ल, ट्याक्क लाएर विष्णु भान्जा, बुड्डे अनि अर्को हाम्रो ह्याप्पीको भाइ छ। चट्ट लाएर अनि हामी भेटघाट गऱ्यौँ होइन। चट्ट लाएर केटाहरू सस्पेन्स पाराले आइदिरहेको, सरप्राइज पारामा। अनि त्यसपछि म नि खुसी भइदिरहेको, केटाहरू पनि खुसी भइदिरहेको। अनि फेरि आमा ल भएर फेरि अब हामी ल यहाँ के बसिराख्ने, अब चल्दिउँ न त हामी बजारतिर भन्ने कुरोहरू भयो होइन। अनि त्यसपछि ल जाऊँ न त, जाऊँ गइदिउँ भन्ने कुरो, बुढेले पनि ठिक छ नि भन्यो, भाइले नि भान्जा पनि ठिक छ ठिक छ भन्ने कुरो भयो होइन। चट्ट लाएर अनि त्यसपछि ल अब हामी चाहिँ ट्याक्क लाएर सिन्जुकुतिर बिरालो हेर्न जाने भन्ने कुरो भयो होइन। ल त ल जाऊँ न त, म नि खाएन भन्ने कुरो भयो। अनि त्यसपछि हामी हिँड्दै टुकु टुकु लाएर हिँड्दै गयौँ होइन। अनि त्यसपछि लाएर चट्ट हाम्रो चाहिँ यो ठाउँ चाहिँ हिनो भन्ने ठाउँ हो। अनि त्यसपछि केटाहरूसँग ट्याक्क मिलेर हिँड्न त क्या खुसी भइरहेको क्या, आफ्नै पालुङटारमा हिँडे जस्तो लागिरहेको है। आफ्नै पालुङटार केटाहरू भेट्दाखेरि त बाबा खुसीले गदगद हुँदो रहेछ है, क्या मजा भइरहेको क्या। अनि त्यसपछि हामी त फाइनल्ली सिन्जुकु पुगिदिरहेको क्या। ल त्यहाँ पनि फेरि दिपु काकालाई भेटिदिरहेको फेरि। ल अनि फेरि अब हामी टोइलेट सोइलेट गइदिउँ भन्ने कुरो भयो। ल जाऊँ न त टोइलेट सोइलेट गइदिउँ, सिक्का सिक्का खाइदिउँ भन्ने कुरो भयो। अनि त्यसपछि फेरि बजारतिर हामी हिँड्ने कुरो भयो। अनि बजारतिरको यहाँको नाना नानीहरू यसो हेर्दै होइन। अनि त्यस भान्जाले माछा देखाउनु लिएर गयो फेरि। यहाँ त यस्तो डेन्जर खालको माछा खाने भान्जा यार, यसलाई त काँचै पोलेर खानु भए दामी हुन्थ्यो भन्दै थियो भान्जाले। अँ त नि भन्ने कुरो भयो। त्यसपछि फेरि अब बिरालोतिर हेर्ने जाऊँ न त भनेर बिरालो हेर्ने ठाउँतिर गयौँ हामी चट्ट लाएर। अनि बिरालो पनि साँच्चै बिरालो जस्तो देखिने रहेछ यार, मामबागा यार, म दङ्गै परेँ यार। जापानको यो चाहिँ भाइरल हो भनिरहेको थियो केटाहरूले है। ए मान्छे त 80,000 जना थियो होला कि यहाँ त, आमा कति हो कति कि मान्छे त है, कति हो कति। अब यो ठाउँमा त जहिले यस्तै हो मान्छेहरू भन्दै थियो। अनि फेरि बिरालो देखियो, ओ my God, साँच्चै बिरालो जस्तो यार। लो हेर न, म त दङ्ग परेँ यार, यस्तो हुँदो रहेछ यार। अनि बर्बाद भयो। अनि सबले जापान जाने मान्छेहरूले चाहिँ यो प्रायः हालिरहेको हुन्थ्यो नि त, मलाई पनि कस्तो हुँदो रहेछ त हेरिदिउँ न त मन लागिरहेको थियो। अनि हेरिदिएको झट्ट लाएर बसेर हेऱ्यो बिरालो सिरालो। अनि फेरि जाऊँ न त अब घुम्नतिर जाऊँ भन्ने कुरो भयो। मान्छे त कति हो कति, 80,000 भन्दा पनि बढी थियो मान्छे यहाँनिर। यहाँ चाहिँ एउटा मेलाभन्दा नि बढी थियो कि मान्छेहरू, त्यस्तो हुँदो रहेछ यो मेन मेन ठाउँमा चाहिँ मान्छेहरू है। अनि केटाहरूले जाऊँ अलिक तल तलतिर जाऊँ न त, यसो हिँड्दै हिँडौँ, ट्याक्कै हेर्दै हिँडौँ भन्ने कुरोहरू भयो। अनि फेरि हामी हिँड्दै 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 गयौँ है। ए जतासुकै झिलिमिली झिलिमिली भएर भने जस्तो, कालो झोला बोकेर कपाल सपाल बाटेर भने जस्तो नि हामी हिँडिरहेछौँ चट्ट लाएर। पुरै मान्छेहरू त है ताल तालको रङ रङको मान्छेहरू देख्न पाइयो। जे होस् धेरै पछि केटाहरू आएर नि फ्रेस बनाइदियो मुड सुड है। अनि त्यसपछि त्यही हो, हामी चाहिँ अहिले चाहिँ जापानको गल्ली गल्लीतिर हिँडिरहेछौँ होइन। कता कता हो के के हो ठ्याक्क लगाएर केटाहरूले मलाई देखाइरहेछ, यो यस्तो उस्तो भनिरहेछ है। आफूलाई चाहिँ यो ठाउँ नयाँ लाग्ने नि त। अनि ओहो my God भने जस्तो भयो। त्यही पनि केटाहरूसँग हिँड्न चाहिँ छुट्टै मजा भयो, मजा लाग्यो होइन। दिन चाहिँ कसरी टाइम बित्यो बित्यो पत्तै भएन है। एकछिन आएको जस्तो लाग्थ्यो, यत्रो टाइम गइसकेछ है। अनि त्यसपछि ओहो भोक सोक नै लागे जस्तो हुन थालिसक्यो। हामी चाहिँ हिँडिरहेछौँ होइन। ल कहाँ खाने त, खान जाऊँ न त भनेर फेरि हामी नेपाली रेस्टुरेन्टतिर गयौँ होइन। त्यसपछि ल नि त बियर सियर हानिदिउँ न त, सुकुटी सुकुटी खाइदिउँ भनेर फेरि यहाँ अविन भाइसँग नि भेट भयो। अनि बियर सियर खाएर हाम्रो दिन सकियो है त। पिस।